धेरै ऋषि महर्षि ब्रह्मर्षिहरूले यही भागवतलाई पान गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ र हामी पनि त्यही भागवतको रसस्वादन गर्दैछौँ, जसले अनेक अज्ञानतालाई नष्ट गर्नेछ, वासनाहरूलाई नष्ट गर्नेछ। नित्यम भागवती कथा, जसले भागवत कथा श्रवण गर्नुहुन्छ नि, जसले भागवतलाई सेवा गर्नुहुन्छ नि, सारा पापहरू कल्मषहरू नष्ट भएर जान्छ। हजारौं अश्वमेध गरे, यज्ञ गरे बराबरको पुण्य भागवत श्रवण गर्नलाई प्राप्त हुन्छ। न गङ्गा न गया काशी पुष्करम च प्रयाग, न गङ्गा जानु पर्यो न गया काशी, केवल सत्सङ्ग भगवानको सेवा द्वारा नै जीवनलाई धन्य बनाउन सक्नु पर्यो महाराज। यो जीवन छौन्जेलसम्म केवल भगवत सेवा गरौँ, तप गरौँ, सेवा गरौँ, मनन गरौँ। धेरै सकिएन भने श्लोकार्थम श्लोकपादम वा भागवतको सेवा गरौँ। अरू केही भन्न आएन भने पनि श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव हामी सबैलाई आउँछ। हिजोको त्यो समयमा केवल सुनेको भरमा कण्ठ गर्ने धेरै वृद्ध वृद्ध माता पिताहरू हुनुहुन्छ। हामी अहिलेको यो समयमा यति एउटा चिज त पक्कै पनि जान्दछौँ होला नि, त्यति त महसुस गरौँ कमसेकम। श्रीकृष्ण गोविन्द, त्यति पनि भएन। श्लोकार्थम श्लोक पादम वा पठित भागवतम जय, एक पटक अरू केही भएन। सच्चिदानन्द रूपाय, अरू त्यो पनि आएन। ओम नमो भगवते वासुदेवाय, यति त मन्त्र आउँछ, हामी सबैलाई आउँछ। यति मन्त्र जपेर जीवनलाई यदि धन्य गराउने प्रयत्न गर्यौँ भनेदेखि नि यो जीवन सफल भयो। अब कसैको आश र भरोसा गर्नु परेन। प्राण जहाँ जुन अवस्थामा गए पनि यो जीवन मोक्ष मार्गमा, मोक्ष गतिमा अगाडि बढ्दछ। यहाँ भनिएको छ नि, आजन्म मात्र मपिएन सठेन किञ्चित। यो मानव चोला त प्राप्त गर्यो, तर एक पटक पनि भागवतको दर्शन, भगवानको दर्शन र भागवतको कथा श्रवण गरेन भने चित्तम विधाय सुखशास्त्र कथान पिता, एक पटक पनि केवल सुखदेवजीको मुखारविन्दबाट प्राप्त भएको यो भागवतलाई रसस्वादन गरेन भने त्यसको जीवन चाण्डालवच्च खरवत् बततेन नीतम मिथ्या सजन्म जननी जनि दुःख भाज। आमाको गर्भमा 9 महिना माताजीलाई दुःख दिनुको सिवाय केही पनि भएन। त्यही भएर जीवनलाई धन्य बनाउनु छ भने श्रीमद् भागवत महापुराण एक पटक मात्र भए नि श्रवण गरौँ, जीवन धन्य हुनेछ, सफलीभूत हुनेछ, मानव चोलाको सार्थकता प्राप्त हुनेछ। अनि के बिहान खान, अनि परिवारको पालन पोषण गर्नको लागि अनि बच्चा उत्पन्न गराउनको लागि नै मात्र मानव चोला पाएका हौँ त? यतिको लागि नै मात्र हामी मानव भएर आएका हौँ। कति ठुलो त्याग छ, तपस्या छ, अनेक योनिहरूबाट पार हुनको लागि भनेर भगवानसँग गुहार गरेका छौँ, भगवानसँग विलाप गरेका छौँ, भगवानसँग चिन्तन गरेका छौँ, भगवानलाई भनेका छौँ दासोहम तव केशव, भगवान म हजुरको दास भएर बाँच्छु, मलाई हजुरले कृपा गरिदिइबक्स्योस्, हजुरको दास भएर सदा सर्वदा सेवा गर्नेछु, एक पटक मानव भएर जन्म दिलाइदिनुहोस्। त्यसरी विलाप गरेर दुःख गरेर आमाको त्यो पेटमा कस्तो बडो विचित्रका प्रसङ्गहरू छन्, भोलिका दिन पक्कै सुनिन्छ। आमाको त्यो नरकादि पीडा आमालाई पनि दिएर आफूले पनि सहेर मूत्र विष्टादिको जन्जालमा चक्रमा बसेर अनेक स्तुति गरेर अनि यो मानव चोला प्राप्त गरेर आएर खायो, खेल्यो, हल्ल्यो, हिँड्यो, बच्चा उत्पन्न गर्यो, मस्ती गर्यो, यतिमै मात्र बितायौँ भने नि आमालाई दुःख दिनुभन्दा बाहेक केही पनि भएन। यो मानव चोलालाई श्रीमद् भागवतलाई पान गरेर जीवनलाई धन्य बनाऊ। यस्तो दुर्लभ कथा लोके श्रीमद् भागवत।